महोदयसँग अनुमति माग्दछु। धन्यवाद। महिलाहरूलाई सामाजिक, आर्थिक, राजनीतिक, स्वास्थ्य, शिक्षा लगायतका हरेक क्षेत्रमा पहुँच राख्न सक्ने गरी सक्षम सबल बनाई पुरुष सरह हरेक क्षेत्रमा सबल सक्षम बनाई उनीहरूलाई हरेक क्षेत्रमा अग्रसर बनाउनका लागि गरिने कार्यलाई महिला सशक्तिकरण भनिन्छ। महिला सशक्तिकरण सामाजिक विकासको प्रमुख आधार हो। मानवीय समृद्धि र समुन्नतिका लागि महिला र पुरुषको समान भूमिका रहेको हुन्छ। दुवैको सहभागितामा गरिएको विकास दिगो र प्रभावकारी हुन्छ। तसर्थ महिलाहरूलाई पनि पुरुष र हरेक क्षेत्रमा अग्रसर बनाउन आवश्यक छ। तर मानव समुदायको सुरुवातसँगै हाम्रो विश्व, हाम्रो राज्य, हाम्रो समुदाय, हाम्रो परिवारमा महिला र पुरुषबीच ठूलो असमानता हुँदै आयो। दुवैको बीचमा ठूलो असमानता हुँदै आयो। पुरुषहरू उच्च स्थानमा हुँदै गयो भने महिलाहरूलाई निम्न स्थानमा राखिन थाल्यो। उनीहरूको बीच भेदभाव गरिन थाल्यो। महिलाहरूलाई पुरुषद्वारा दमन शोषण गरिन थाल्यो। यही दमन र शोषणको अन्त्य गरी विभिन्न अन्तर्राष्ट्रिय स्तरमा समेत विभिन्न महिलाहरूलाई अगाडि सराउनका लागि अन्तर्राष्ट्रिय स्तरमा धेरै आन्दोलनहरू भए। त्यस्ता आन्दोलनहरूमा महिला सशक्तिकरणको लागि धेरै पहल गरियो। 2000 सन् 1910मा कोपनहेगनमा महिलाको हक अधिकारको सम्बन्धीमा महिला सम्मेलन भएको थियो भने त्यसै आन्दोलनलाई मूर्त रूप दिँदै सन् 1911 मार्च 8 गतेका दिन महिलाहरूले आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गरे। यही सङ्घर्ष स्वरूप नै उनीहरूले उक्त दिनमै आफ्नो अधिकारलाई आफूले लिन पाए, आफूले प्राप्त गर्न सफल भए। यस पश्चात उनीहरूले माघ 8 गतेको दिनलाई महिलाहरूको अधिकार प्राप्तिको ऐतिहासिक दिनका रूपमा नारी दिवस।